नेपाल एसविआई बैकले आफ्ना शेयरधनीहरुलाई बोनश र नगद लाभांश दिने भएको छ। एसविआई बैकको २४औं वार्षिक साधारण सभाले सो प्रस्ताव पारित गरेको हो। एसविआई बैकको शेयरधनीहरुको साधारण सभाले चुक्ता पुँजीमा १४.४२% बोनश र ०.८१% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। बैंकले आर्थिक वर्ष २०७३-७४ मा २ सय ३३.९९ करोड सञ्चालन मुनाफा र १ सय ५२.३२ करोड खुद मुनाफा आर्जन गरेको जनाएको छ। सभाले बैंकका शेयरधनीहरुलाई चुक्ता पुँजीमा १५.४२% दरले बोनश शेयर र ०.८१% दरले नगद लाभांश वितरण गर्ने प्रस्ताव समेत पारित गरेको छ। साधारण सभाले सर्वसाधारण शेयरधनीको तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने सञ्चालकमा बालकृष्ण श्रेष्ठलाई निर्विरोध चयन गरेको बैंकले जनाएको छ। साधारण सभाले बैंकको सहायक company नेपाल एसविआई merchant banking लिमिटेडको आर्थिक वर्ष २०७३-७४ को वित्तीय विवरण सहितको एकीकृत वित्तीय विवरण समेत स्वीकृत गरेको बैंकका कम्पनी सचिव रमेश घिमिरेले जनाएका छन्।